Audio Jungle.
सरकारले 2075 सालभरि सुरक्षित मातृत्व विशेष अभियान चलाउने भएको छ। सुरक्षित मातृत्व दिवसका अवसरमा त्रिवी शिक्षण अस्पतालमा सोमबार आयोजित कार्यक्रममा स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले अभियान सुरु भएको घोषणा गर्नुभयो। अभियान अन्तर्गत पहिलो चरणमा वैशाखदेखि असारसम्म सबै अस्पतालहरूबाट पाठेघरको मुख र स्तन क्यान्सर परीक्षण हुनेछ। फिस्टुला र क्यान्सर भएर नभएको निशुल्क परीक्षण गरिनेछ। यस्तै साउनदेखि असोजसम्म सबै पालिकामा एक सुरक्षित मातृत्व कोषको स्थापना गर्ने लक्ष्य लिइएको छ। एक पालिका एक सुनिश्चित मातृत्व कोष अभियान देशव्यापी बनाइने भन्दै राज्यमन्त्री अर्यालले यो कोष आकस्मिक प्रसुति सेवामा उपयोग हुने बताउनुभयो। अभियान अन्तर्गत कार्तिकदेखि पुससम्म सुरक्षित मातृत्व सम्बन्धी किशोर किशोरी अवस्थादेखि नै जनचेतना फैलाउने उद्देश्यसहित देशव्यापी रूपमा निबन्ध र वक्तृत्व कला सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। अभियानलाई शिक्षासँगै किशोरी तथा महिलाको क्षमता अभिवृद्धिसँग पनि जोडिने मन्त्री अर्यालले जानकारी दिनुभयो।
अब सुरक्षित मातृत्वको हिसाबले सोच्दा अब हामी प्रत्येक वार्डहरूमा यो सुविधा दिने गरी हामी अगाडि बढ्न पर्छ। हामीले नयाँ स्ट्रक्चरको निम्ति प्र्याक्टिस गरिरहँदा अब हामी बिस्तारै यो दिशातर्फ जानपर्छ भन्ने पनि सोचेका छौँ। मन्त्रालयको तर्फबाट जति पनि सेवाहरू प्रवाह गरिरहेका छौँ ती स्थानीय तहमा रहने सेवाहरूलाई प्रभावकारी बनाउन हामीले स्थानीय तहहरूको पनि क्षमता अभिवृद्धि गर्न पर्ने, स्थानीय तहहरूलाई पनि त्यो ढङ्गले हामीले परिचालित गर्न पर्ने कुरालाई पनि महसुस गरेका छौँ। वा परिवार नियोजन कार्यक्रम अन्तर्गत विभिन्न खालका सुविधायुक्त चिजहरू पनि नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालय मार्फत ती चिजहरू हामीले उपलब्ध गराइरहेका छौँ र हामीले सोचेका छौँ अब ती चिजहरू मात्रै पर्याप्त छैन, हामीले केही सेवा सुविधाहरू थप्नुपर्छ र यसलाई हामीले अगाडि बढाउन पर्छ भन्ने कुरामा पनि मन्त्रालय संवेदनशील छ र यो दिशातर्फ अगाडि बढ्ने कुरामा प्रतिबद्ध छ। म तपाईँलाई यो कुरा राख्न चाहन्छु।
कार्यक्रममा शिक्षण अस्पताल महराजगञ्जमा भर्खरै आमा बनेका 5 जनालाई सम्मान गरिएको थियो। राज्यमन्त्री अर्यालले भर्खरै बच्चा जन्माएर अस्पतालमा उपचाररत अनिता श्रेष्ठ, कौशिल्या दनुवार, विमला थापा, कल्पना न्यौपाने र जानकी पौडेललाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो।